दुप्चेश्वर महादेव नुवाकोट जिल्लाको सदरमुकाम बिजुरबाट झन्डै 41 किलोमिटर उत्तर पूर्वमा समुद्र सतहदेखि करिब 4000 फिटमा तादी नदीको पूर्वतिर गौबनचौरको विकट पहाडी क्षेत्रमा विराजमान दुप्चेश्वर महादेव भगवान एकदम दिव्य अद्भुत तीर्थस्थल रहेको छ। एउटै अर्ध आकृतिमा विराजमान दुप्चेश्वर महादेव कुनै कृत्रिम नभई पूर्ण प्राकृतिक शिला हो दुप्चेश्वर शिला। उक्त शिला सतहमा 2.5 फिट अग्लो प्राकृतिक शिवलिङ्ग रहेको छ। धार्मिक, सांस्कृतिक एवं भौगोलिक अध्ययनको रूपमा इतिहास तथा पुरातात्विकविद योगी नरहरिनाथले दुप्चेश्वर महादेवको तादी नदीको लाखौँ वर्षको जलप्रवाहले प्राकृतिक रूपमै कुदेर स्वतःस्फूर्त प्राकृतिक रूपमा उक्त दुप्चेश्वर शिवलिङ्ग विराजमान हुनुहुन्छ भन्ने अनुसन्धान गर्नुभएको थियो। बिन्दु संयुक्त ओमकार माथिका अनानासिक जस्तो आकारको विशाल शिला शैल्य शिला पश्चिमाभिमुख भएर शिवलिङ्ग रहेको भनी योगी नरहरिनाथको अनुसार उक्त अनुसन्धान गर्नुभएको थियो। शिव भगवानको दिव्य रूपमा यस एउटै शिलामा मन्दिर स्वरूप एकै शिलामा विराजमान हुनुहुन्छ। ब्रह्मा, विष्णु, शिव तिनै देवकै स्वरूपमा विराजमान साक्षात स्वरूपमा तिनै देव भएको एकै शिलामा म नै भगवान हुँ भन्ने सन्देश दिएको उक्त शिलाले देखाउँदछ। यस शिवलिङ्गमा सर्वप्रथम गाई अर्थात् गौमाता मार्फत मान्छेलाई जानकारी गराइएको कारणले उक्त शिला सतहमा दिव्य स्वरूप भगवान दुप्चेश्वर विराजमान हुनुहुन्छ। यस शिला ओमकार आकृतिको, शङ्ख आकृतिको पनि देखिन्छ र त्यही शिलाहरूलाई त्यही दुप्चेश्वर महादेव भगवानलाई नागको स्वरूपमा उक्त शिवलिङ्गलाई संरक्षण स्वरूप नागले छोप्नु भएको पनि देखिन्छ। यस दुप्चेश्वर महादेवको चरणमा गई दण्डवत गरी बिना स्वार्थ निस्वार्थ भावले तन मन सबै भगवानप्रति समर्पित गरी कोही निसन्तान रहेका छन् भने सन्तान प्राप्तिको वरदान मागेमा सन्तान प्राप्ति भएको भनी दर्शक भक्तजनहरूले बताइनु भएको छ। उक्त दुप्चेश्वर भगवानको चरणमा गई कोही निसन्तान रहेका व्यक्तिहरूले भगवानलाई पूर्ण भावले वरदान मागेमा उक्त वरदान पुरा भएको जनविश्वास रहेको छ। कसैलाई छोरी छोरी भएको र छोराहरू नभएको खण्डमा पनि उक्त दुप्चेश्वर भगवानको दर्शन गरी निस्वार्थ भावले भगवानप्रति समर्पित भई छोरा प्राप्तिको लागि वरदान मागेमा उक्त वरदान पनि प्राप्ति भएको भक्तजनको भनाइ रहेको छ। दुप्चेश्वर भगवान साक्षात मूर्ति स्वरूप परमात्मा हुनुहुन्छ। उहाँलाई कोटि कोटि नमन दण्डवत गर्दछु। सबैले उक्त दुप्चेश्वर भगवानलाई सम्झौँ, स्मरण गरौँ। सबै उहाँलाई उहाँको यस दिव्य, यस प्राकृतिक रूपमै एउटा दिव्य ठोस अवस्थामा देखिए तापनि उहाँको शिलालाई, दुप्चेश्वर भगवानको शिलालाई स्पर्श गर्नाले पनि सम्पूर्ण जान अन्जानमा गरेका पापहरू नष्ट हुने पनि धार्मिक मान्यता रहेको छ। सबै नुवाकोट जिल्लामा अवस्थित दुप्चेश्वर भगवान, दुप्चेश्वर महादेवको दर्शन गर्न अवश्य जानुहोला। यस इन्द्रेणी एसके च्यानलबाट यो प्रसारण गरिएको दुप्चेश्वर महादेव भगवानको महिमा बारे मैले यहाँ जानकारी दिएँ। यो जानकारी तपाईले सुनेर अरू सबै भक्तजनहरूमाझ पनि पुर्याएर यस दुप्चेश्वर महादेवको एक सच्चा भक्त र उहाँप्रति समर्पित भएको रहेको आफ्नो व्यवहार देखाउनको लागि अनुरोध गर्दछु। जय दुप्चेश्वर महादेव भगवान की जय। दुप्चेश्वर भगवान की। तपाईलाई कोटि कोटि प्रणाम छ। जय दुप्चेश्वर भगवान।